आज मिति 2022 साल चैत्र महिनाको 4 गते बुधबार, तदनुसार मार्च 18 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2022 साल चैत्र महिनाको 4 गते बुधबार, तदनुसार मार्च 18 तारिक 2026। विशेष दिवस अथवा पर्वको कुरा गर्दा आज दर्श श्राद्ध, निशी बार्ने, घोडे जात्रा र भद्रकाली पीठमा लिङ्ग उठाउने महापर्व परेको छ। शुभ साइत भने कुनै पनि छैन। रौद्र नामको संवत्सर चलिरहेको छ। उत्तरायण छ रवि भने वसन्त ऋतु हो। चैत्र कृष्ण पक्ष चतुर्दशी तिथि 4 घडी 23 पला, जो बिहान 7:58 रहनेछ र तत्पश्चात अमावस्या अर्थात् औँसी प्रारम्भ हुनेछ। बुधबार हो। पूर्वा भाद्रपदा नक्षत्र 58 घडी 45 पला भोलि बिहान 5:43 रहनेछ भने तत्पश्चात उत्तरा भाद्रपदा नक्षत्र प्रारम्भ हुनेछ। साध्य योग रहेको छ 0 घडी 8 पलाको, तत्पश्चात शुभ योग प्रारम्भ हुनेछ जो 55 घडी 42 पलाको रहनेछ। त्यस्तै चतुष्पादकरण रहेको छ 33 घडी 29 पलाको भने सूर्य मीन राशिमा छन्। त्यस्तै देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज कुम्भ राशिमा रहनेछन् रातको 11:47 र तत्पश्चात मीनमा चन्द्रमा प्रवेश गर्नेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 6:13 देखि 7:43 अमृत बेलाको समय रहनेछ भने 7:43 देखि 9:13 अमृत बेलाको समय रहनेछ। त्यस्तै 9:13 देखि 10:43 काल बेलाको समय रहनेछ भने 10:43 देखि दिनको 12:13 शुभ बेलाको समय रहनेछ। त्यस्तै 12:13 देखि 1:43 रोग बेलाको समय रहनेछ भने 1:43 देखि 3:13 उद्वेग बेलाको समय रहनेछ। त्यस्तै 3:13 देखि 16 बजेर अर्थात् 4:43 चर बेलाको समय रहनेछ भने 4:43 देखि साँझको 6:13 लाभ बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईहरुको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन अहिलेसम्म भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। साथै समस्या परिरहेको भए समस्याको समाधान पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आत्मविश्वास बढ्ने खालको योग परिरहेको छ भने रोकिएका कामहरू बिस्तारै अगाडि बढ्ने सम्भावना पनि देखिएको छ। परिश्रमले सम्मान दिलाउन सक्छ तपाईँलाई र काममा ढिलाइ नगर्नु नै उचित हुनेछ। परिवारसँगको सम्बन्ध मधुर बन्ने सङ्केत देखिएको छ भने आर्थिक पक्षमा सानो तर सुखद लाभ आज प्राप्त गर्न सक्नुहुनेछ। अनावश्यक विवादबाट भने टाढै रहनु यहाँको लागि हितकर र बुद्धिमानी हुनेछ। धैर्य र सकारात्मक सोचले आजको दिन उज्यालो बनाउनेछ मेष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन योजनाबद्ध तरिकाले अघि बढेमा धेरै काम सफल हुन सक्ने सम्भावना देखिएको छ। नयाँ अवसरको पनि सङ्केत देखिएकाले सजग रहनु आज हितकर हुनेछ। आफन्त वा साथीभाइहरूबाट सहयोग पाउने सम्भावना पनि देखिएको छ। खर्चमा संयम अपनाउनु आज तपाईँको लागि बुद्धिमानी हुनेछ र मनमा आध्यात्मिक भावनाको वृद्धि पनि भएर जाने खालको योग परिरहेको छ। आफ्नो क्षमतामाथि विश्वास राख्न सक्दा सफलता तपाईँको नजदिक आउनेछ वृष राशिका जातकहरूको लागि आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन बौद्धिक काम र योजनामा प्रगति देखिन सक्ने सम्भावना रहेको छ। अध्ययन, लेखन वा सृजनात्मक क्षेत्रमा राम्रा सङ्केतहरू पनि देखा पर्नेछन्। साथीभाइहरूसँगको भेटघाटले मन प्रसन्न र उत्साहित बन्ने खालको योग परिरहेको छ। काममा ध्यान दिएमा प्रशंसा पनि आज प्राप्त हुने खालकै योग परिरहेको छ भने धैर्य राखेमा समस्या सहजै समाधान हुन सक्नेछ। आज सकारात्मक सोचले जीवनमा नयाँ मार्गहरू खोल्दछ। तसर्थ आफ्नो विचारलाई भने सकारात्मक राख्नुहोला। आजको दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन भावनात्मक रूपमा संवेदनशील बन्न सक्ने देखिएको छ। आज परिवारको साथले मनलाई थोरै बल र सान्त्वना भने मिल्ने नै छ। आर्थिक विषयमा सोचेर मात्रै निर्णय लिनु हितकर हुनेछ। काममा जिम्मेवारी भने बढेर जान सक्ने देखिएको छ, तर फल पनि यहाँलाई आज प्राप्त हुनेछ। अनावश्यक चिन्ताबाट भने टाढै रहनु आज हितकर हुनेछ यहाँको लागि। आशावादी मनले कठिनाइलाई अवसरमा बदल्न सक्दछ। आशावादी बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आत्मबल र नेतृत्व क्षमताले काममा सफलता दिलाउनेछ तपाईँलाई। नयाँ योजना सुरु गर्न प्रेरणा मिल्ने खालकै योग परिरहेको छ भने सामाजिक क्षेत्रमा सम्मान बढ्ने सङ्केत पनि देखिएको छ। साथीभाइहरूसँगको सहकार्यले आज तपाईँलाई लाभ अवश्य पनि मिल्नेछ र अत्यधिक अहङ्कारबाट भने टाढै रहनु यहाँको लागि हितकर हुनेछ। र व्यापार बिजनेसको क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने विचार गरेर मात्रै लगानी गर्नु उचित हुने देखिएको छ। विनम्रता र साहसले ठूलो सफलता दिलाउँदछ। विनम्र भएर साहसका साथ अगाडि बढ्नुहोला। आजको दिन राम्रै रहनेछ सिंह राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन व्यस्तता बढे तापनि परिणाम भने सकारात्मक नै आउने कुरामा ढुक्क हुन सकिनेछ। व्यवस्थित योजना बनाएर अघि बढेमा लाभ पनि मिल्ने खालकै योग परिरहेको छ। स्वास्थ्यप्रति भने सजग रहनु आवश्यक देखिएको छ र परिवारमा समझदारी पनि बढ्ने सङ्केतहरू देखा परेका छन्। अनावश्यक खर्चलाई भने नियन्त्रणमा राख्नु राम्रो हुनेछ। अनावश्यक खर्च बढ्ने खालको योग परिरहेको छ आज। सजग प्रयासले भविष्यको बाटो उज्यालो बनाउँदछ। सजग बनेर प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ कन्या राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ सातौँ राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन सन्तुलित व्यवहारले धेरै समस्या समाधान गर्न आज तपाईँलाई मद्दत गर्ने देखिएको छ। नयाँ सम्बन्ध वा सहकार्यको सम्भावना पनि प्रबल रहेको छ आज।
व्यापार वा काममा सानो प्रगति हुन सक्ने सम्भावना पनि देखिएको छ। मनमा सृजनात्मक सोच बढ्ने सङ्केत देखिएको छ भने आफ्नो निर्णयमा दृढ रहन सक्दा आज राम्रै परिणाम पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। सन्तुलन र शान्त सोच नै सफलताको एक मुख्य आधार हो। सन्तुलनलाई कायम राख्नु आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने मानवहरूका लागि आजको दिन गोप्य योजना सफल हुने सम्भावना प्रबल देखिएको छ। काममा गम्भीरता देखाएमा राम्रो उपलब्धि यहाँले आज हासिल गर्न सक्नुहुनेछ। परिवारबाट सहयोग र प्रेरणा यहाँलाई अवश्य पनि प्राप्त हुनेछ आज। र आर्थिक विषयमा भने सावधानी अपनाउनु नै हितकर हुनेछ। विशेष गरेर वैदेशिक क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने सावधान रहनुहोला। धैर्य राखेमा परिस्थिति भने तपाईँको अनुकूल अवश्य पनि बन्नेछ। दृढ सङ्कल्पले असम्भवलाई पनि सम्भव बनाउँदछ। तसर्थ दृढ सङ्कल्प लिएर अगाडि बढ्नुहोला। आजको दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरूको लागि।
निरीहं चिदाकाशमाकाश
त्यस्तै अघिल्लो राशि रहेको छ नौं राशि धनु राशि। धनु राशि हुने मानवहरूका लागि आजको दिन नयाँ ज्ञान र अनुभव प्राप्त हुने सङ्केतहरू देखिएका छन्। यात्रा वा नयाँ कामको योजना पनि आज बन्न सक्छ र साथीभाइहरूसँगको सहयोगले, साथीभाइहरूसँगको सहयात्राले आज तपाईँको वातावरण एकदमै उल्लासमय र प्रेरक बन्ने देखिएको छ। काममा लगनशीलता देखाएमा सफलता पनि तपाईँको नजदिकै छ आज। अनावश्यक जोखिम भने लिनु त्यति उचित देखिएको छैन। साहस र सकारात्मकता जीवनको ठूलो शक्ति हो। तसर्थ साहसी बनेर सकारात्मक सोचका साथमा अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ धनु राशिका जातकहरूको लागि।
स्फुरन्मौलिकल्लोलिनी।
त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने मानवहरूका लागि आजको दिन जिम्मेवारी बढ्न सक्ने देखिएको छ, तर त्यसले प्रगति पनि यहाँलाई अवश्य दिलाउनेछ। आज काममा अनुशासन राखेमा राम्रो परिणाम पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ र परिवारमा समझदारी र मेलमिलापको वातावरण पनि बढेर जाने खालको योग परिरहेको छ। आर्थिक पक्षमा सन्तुलन कायम राख्नु यहाँको लागि राम्रो हुनेछ आजको दिन र स्वास्थ्यप्रति भने ध्यान दिन आवश्यक देखिएको छ। लगनशीलता र धैर्यले लक्ष्यसम्म पुर्याउँदछ। तसर्थ लगनशील बनेर धैर्य भई अगाडि बढ्नुहोला। आजको दिन अवश्य पनि राम्रै रहनेछ मकर राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने मानवहरूका लागि आजको दिन सोचाइमा नवीनता र सृजनात्मकता देखिन सक्ने सम्भावना रहेको छ। नयाँ योजना बनाउन आज उपयुक्त दिन हो र साथीभाइहरूसँग विचार आदान प्रदान गर्दा राम्रै लाभ मिल्ने खालको योग परिरहेको छ। काममा ध्यान केन्द्रित गरेमा राम्रो फल पनि आज तपाईँलाई प्राप्त हुनेछ र अनावश्यक चिन्ताबाट भने टाढै रहनु यहाँको लागि हितकर साबित हुनेछ। नयाँ सोचले जीवनमा उज्यालो अवसर लिएर आउँदछ। तसर्थ आफ्नो विचारहरूलाई परिमार्जित गरेर अगाडि बढ्न सक्दा आजको दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरूको लागि।
प्रसीद प्रसीद प्रभो
अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने मानवहरूका लागि आजको दिन आध्यात्मिक भावना बढ्ने दिन हो। आज मन शान्त राखेमा काममा सफलता पनि मिल्ने खालकै योग परिरहेको छ भने परिवारसँग समय बिताउँदा यहाँलाई आज खुसी र आनन्द प्राप्त हुने खालको योग परिरहेको छ। आर्थिक विषयमा सोचेर निर्णय लिनु उचित हुनेछ र सृजनात्मक काममा भने रुचि बढ्न सक्छ र केही धार्मिक कार्यमा अथवा तीर्थ क्षेत्रहरूको भ्रमणको पनि आज योग परिरहेको छ। आशा र विश्वासले जीवनलाई सुन्दर बनाउँदछ। आशावादी बनेर आत्मविश्वासका साथमा अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ मीन राशिका जातकहरूको लागि।
दुःखौघतातप्यमानं प्रभो पाहि
यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार, बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ।
कुण्डलं
यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
मुण्डमालं प्रियं शङ्करं सर्वनाथं भजामि। प्रचण्डं प्रकृष्टं प्रगल्भं परेशम् अखण्डं अजं भानुकोटिप्रकाशं त्रयशूलनिर्मूलनं शूलपाणिं भजेऽहं भवानीपतिं भावगम्यम्। कलातीतकल्याणकल्पान्तकारी सदा सज्जनानन्ददाता पुरारी चिदानन्दसन्दोहमोहापहारी प्रसीद प्रसीद प्रभो मन्मथारी। न यावत्तु मानाथ पादारविन्दम् भजन्तीह लोके परे वानराणं न तावत् सुखं शान्तिसन्तापनाशम्। प्रसीद प्रभो सर्वभूताधिवासम्। न जानामि योगं जपं नैव पूजा न तोऽहं सदा सर्वदा शम्भुतुभ्यं। जराजन्मदुःखौघतातप्यमानं प्रभो पाहि आपन्नमामीश शम्भो। नमामीशमीशाननिर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालं गुणागारसंसारपारं नतोऽहम्। तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटिप्रभा श्रीशरीरं स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं।